अब हाम्रो पनि नेपालमा ऐन आइसकेको अवस्थामा छ। अस्ति चैत्रको 2080 साल चैत्र 30 गतेको दिनमा प्रकाशित जुन ऐन छ, त्यसले गर्दा घर जग्गा कारोबार गर्दा निश्चित रूपको क्षेत्रफल र एमाउन्टभन्दा बढीको केसमा लाइसेन्स इजाजत प्राप्तले मात्र गर्न पाउने भन्ने कारणले गर्दाखेरि हामीले त्यो मेकानिजम डेभलप गर्न पनि उहाँहरूको अनुभव जरुरत छ। अर्को त्यस्तै आएर यो सिङ्गापुरको जुन मास्टर प्लान छ, ली क्वान लीले 1965 पछि आज उनीहरूको इतिहास हेर्ने हो भनेदेखि चाहिँ करिब 50 वर्षको 60 वर्षको अनुभव जुन गरेर हाउसिङ डेभलपमेन्ट बोर्ड भनेर राखेको छ र मास्टर प्लान भन्ने उनीहरूले बनाएको चिजको बारेमा पनि हामीले सुन्नको लागि चाहिँ अनुरोध गरेको छु। त्यसैले यसले अहिलेको जुन हाम्रो नेपालको अर्थतन्त्र लगायत अर्थतन्त्रको एउटा मेरुदण्ड भनेको चिज चाहिँ रियल स्टेट नै हो। अब यो रियल स्टेट करिबन 2-3 वर्ष अगाडिदेखि चलायमान नभएको र हामीलाई अब यस्तो चलायमान नहुँदाखेरि सबैभन्दा ठुलो चिजहरू भनेको के चिज जान्न जरुरत छ भन्दाखेरि एउटा अध्ययन, एउटा अनुभव, एउटा अनुसन्धान। यदि हामीले अध्ययन गर्न सकेँ र हामीले चाहिँ अनुभवहरू साट्न सकेँ, सिक्न सकेँ र त्यस्तै आएर अनुसन्धान गर्न सकेँ भनेदेखि हाम्रो लागि चाहिँ निकै फलदायक हुन्छ भन्ने अभिप्रायले नै नेपाल जग्गा तथा आवास विकास महासङ्घले यो चाहिँ आयोजना गरेको हो। हामीले आजको 50 वर्ष अगाडिको काठमाडौँ हामीले हेऱ्यो भनेदेखि त्यो काठमाडौँ बडा सुन्दर थियो, होइन?